हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। तपाईहरूले हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल SPD NAP news. भने हजुरहरूकोमा सधैँ चाहिँ फेरि पनि नयाँ टपिक नयाँ विषय लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको विषयतर्फ लाग्न चाहन्छु। आजको विषय रहेको छ साथीहरू, यानि कि एउटा विद्यार्थी यानि कि स्टुडेन्ट र टिचरको बिच एउटा सानो स्टोरी लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुझाव सल्लाह अवश्य दिनुहोला। ओके, आउनु सुरु गरौँ। एउटा विद्यालयमा एउटा टिचर होइन यानि कि बाहिर चाहिँ एकदमै भारी वर्षा भइरहेको रहेछ होइन, एकदमै धेरै पानी परिरहेको रहेछ र एकजना टिचर चाहिँ एक होइन विद्यार्थीलाई चाहिँ एउटा क्लासमा राखेर चार पाँचजना विद्यार्थीलाई क्लासमा राखेर केही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो। र त्यो टिचरले ती विद्यार्थीहरूलाई एक्कासी एउटा क्वेसन गर्नुभयो कि ती विद्यार्थीहरूलाई भन्नुभयो कि हेर्नुहोस् विद्यार्थीहरू होइन, मैले यदि तपाईँलाई 100 रुपियाँ दियो भने, 100 रुपिस दिएँ भने तिमीले त्यो पैसा के गर्नुहुन्छ? र साथीहरू सबै विद्यार्थीको आन्सर फरक फरक आउन थाल्यो। कसैले भन्नुभयो म यसको खेलाउना किन्छु, कसैले भन्नुभयो म यसको क्याम किबोर्डहरू किन्छु, कसैले भन्नुभयो म यसलाई एकदमै यसको चक्लेट किन्न चाहन्छु, अथवा कसैले भन्नुभयो म मेरो लागि पर्सनल सामानहरू किन्न चाहन्छु। तर एकजना विद्यार्थी भने धेरै सोचमा डुबिरहनु भएको थियो र उसले केही भन्न सकेको थिएन। र म्याडमले पुनः उसलाई भन्नुभयो कि तिमी किन निराश छौ अथवा तिमीले के सोचिरहेका छौ, तिमी के किन्न चाहनुहुन्छ, अथवा तिमीलाई मैले 100 रुपियाँ दियो भने त्यो 100 रुपियाँलाई तिमीले के चाहिँ प्राप्त गर्न चाहनुहुन्छ। त्यो बच्चाले भावुक हुँदै भने, म्याडम यदि तपाईँले मलाई 100 रुपियाँ दिनुभयो भने म त्यो 100 रुपियाँको एउटा चस्मा किन्न चाहन्छु मेरी आमाको लागि। र ती म्याडमले भनिन्, अब तिम्री आमाको लागि तिमीले चस्मा किन्न चाहन्छौ, तिम्रो आमाको लागि त तिम्रो ड्याडीले पनि चस्मा किनिदिन सक्नुहुन्छ, र तिमीले तिम्रो लागि के गर्न चाहन्छौ अथवा तिम्रो लागि के किन्न चाहन्छौ? र त्यो बच्चाले एकदमै भावुक हुँदै एकदमै होइन अँध्यारो मुख गर्दै भने, मेरो ड्याडी यो संसारमा हुनुहुन्न र मेरी आमाले अरूको कपडाहरू सिएर अरूको कपडाहरू सिलाएर मलाई पढाउनु भएको छ, बढाउनु भएको छ, मलाई पाल्नु भएको छ र उहाँ आँखा कम देख्नुहुन्छ र त्यो आँखा नदेखिसकेपछि उहाँलाई चस्मा भयो भने उहाँले सहीसँग आँखा देख्नुहुनेछ र कपडाहरू सजिलै सिउन सक्नुहुनेछ र मलाई पढाउनको लागि बढाउनको लागि खान धेरै सहज हुनेछ। ती बालकको त्यस्तो जवाब सुनेपछि म्याडम एकदमै भावुक हुँदै भनिन्, त्यसो भए तिमी मबाट 100 रुपियाँ होइन 100 रुपियाँ म तिमीलाई दिन्छु त्यो चस्मा किन, र म तिमीलाई 100 रुपियाँ एक्स्ट्रा दिन्छु र यो पैसा तिमीले कमाएपछि रिटर्न गर र तिमीले धेरै पढ्नु, राम्रो काम गर्नु, सधैँ अघि बढ्नु भनेर एउटा आशिष दिइन् र त्यो 200 रुपियाँ दिइन्। र त्यो बालक एकदमै घर गयो, आफ्नी आमालाई चस्मा लगेर गयो र उस पढ्दै गयो बढ्दै गयो र एक दिन यस्तो दिन आयो र फेरि पनि धेरै पानी परिरहेको थियो र एक्कासी त्यो विद्यालयको बाहिर आएर एउटा कार एउटा गाडी रोकियो र सबैको नजर त्यो गाडीमा पर्न थाल्यो र त्यो गाडीमा परिसकेपछि त्यो गाडीबाट ओर्लिँदै त्यो स्कुलतर्फ आयो। त्यो बालकले भन्यो, म्याडम तपाईँले दिनुभएको 100 रुपियाँ लिनुहोस् र यो मेरो आफ्नै कमाइ हो। त्यसैले साथीहरू, यदि तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, कुनै पनि विषयलाई लिँदै हुनुहुन्छ भने प्लिज त्यो विषयमा आफ्नो स्वार्थको लागि, आफ्नो प्रोफिटको लागि र आफ्नो यानि कि मतलबको लागि र आफ्नो टाइम पासको लागि नलिनुहोला, किनभनेदेखिमा त्यसले धेरै ठुलो भूमिका खेल्न सक्छ। आफ्नो स्वार्थ लुकाएर कुनै पनि काम नगरिदिनुहोला। यदि साथीहरू तपाईँ अहिले प्रेजेन्ट टाइमको लागि त तपाईँ इन्जोय गर्न सक्नुहुन्थ्यो त्यो 100 रुपियाँले, तर त्यो बालकले आफ्नो आमालाई देखे, किनकि आफ्नी आमाको हातमा, आफ्नी आमाको आँखामा उसले आफ्नो फ्युचर देखेको थियो, ताकि मेरी आमाले काम गर्यो भने मलाई पढाउन सक्छिन्, मलाई पढाउन सक्छिन्, ताकि भोलिको दिनमा म केही गर्न सक्छु, केही बन्न सक्छु। उसको पनि एउटा चाहना थियो। त्यसैले उसले आमाको लागि चस्मा किन्ने निर्णय गर्यो।
नाकि साथीहरू, यदि खेल्ने, रमाउने, सामान किन्ने, सपिङ गर्ने रहर सबैको हुन्छ, तर रहर सँगसँगै बाध्यताहरू पुरा गर्नुपर्ने हुन्छ। भनेको छ, दुःखपछि सुख अवश्य कसैलाई पनि आउँछ, उकाली चढेपछि ओह्राली अवश्य आउनुपर्छ। एक दिन न एक दिन दुःख त सबैले गर्नै पर्ने हुन्छ। र त्यो दुःख गर्दाखेरि साथीहरू कुन बाटोमा कुन तरिकाले कसरी गरिरहेको छु त्यो जान्नुपर्ने जरुरी हुन्छ। त्यसैले साथीहरू, यो स्टोरीबाट तपाईँले के कस्तो सन्देश प्राप्त गर्नुभयो त्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। साथै मन परे यस्तै यस्तै मोटिभेसनल टपिक, कथा, कहानी एनी वान तपाईँले पोइन्टको लागि हामीलाई सम्झिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै हजुरहरूको माझबाट बिदा चाहन्छौँ। Okay my friends, see you.